मान्य श्री रविन्द्र प्रसाद अधिकारी 7 मिनेट, यस पश्चात मान्य श्री घनश्याम यादव अहिर।
सभामुख महोदय, आज हामी अर्थ मन्त्रालय र गृह मन्त्रालय अन्तर्गतको विनियोजित शीर्षकमाथि छलफल गर्न गइरहेका छौँ। तर दुर्भाग्य हाम्रो संविधान सभा करिब करिब खाली हुँदैछ र पनि हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ यति बेला हामी अत्यन्तै गम्भीर भएर फेरि पनि यसको मर्यादाको बारेमा, यसको उपस्थितिको बारेमा सचेत गराउनु आवश्यक छ। म सभामुख महोदयको ध्यान आकर्षण गराउन चाहन्छु र संविधान सभाको निर्वाचन पछाडि हामी नयाँ परिस्थितिमा प्रवेश गरेका छौँ। संविधान सभाको संविधान निर्माण गर्ने र नयाँ नेपाल निर्माण गर्ने अभिभार हाम्रो काँधमा आएको छ। अहिले जुन हिसाबबाट सरकारका काम कारबाही अर्थात् बजेटको विनियोजन, गृह प्रशासनको काम, यी सबै कुराहरूलाई हेर्दाखेरि केही सङ्केतहरू, सकारात्मक सङ्केतहरू देखिएका छन्। निश्चितै रूपमा बजेटमा पनि हामी त्यो देख्न सक्छौँ र अरू काममा पनि हामी देख्न सक्छौँ, तर यो पर्याप्त छैन। त्यसकारणले हामी साँच्चीकै जनताको अपेक्षालाई सम्बोधन गर्नका लागि, त्यो अपेक्षालाई कम्तीमा पनि पुरा गर्नका लागि फेरि संवेदनशील हुनुपर्ने भएको छ। र बजेटको कुरा गरिरहँदाखेरि पूर्ववक्ता मान्यज्यूहरूबाट पनि यहाँ कुरा आइसकेको छ कि हामी नयाँ परिस्थिति, साँच्चीकै शान्ति सुव्यवस्था कायम गर्ने अवस्था हामीले सृजना गर्नका लागि गृह प्रशासनलाई प्रभावकारी बनाउनु पर्दछ। हामी सबैलाई थाहा छ, पहिलाको निरन्तरता होइन, धेरै कुरा बिग्रेको अवस्थालाई फेरि सुधार गर्नु आवश्यक छ। हामीले त्यो गृह प्रशासनलाई शान्ति सुव्यवस्था कायम गर्न सकेनौँ भने त्यसको प्रभाव पर्यटन उद्योगमा पर्नेछ, अरू उद्योग धन्दा कल कारखानामा पर्नेछ, शिक्षामा पर्नेछ, तमाम कामहरूमा पर्नेछ र स्वयं राजस्व सङ्कलन र अर्थ मन्त्रालयका कामहरूमा पनि पर्दछ।
छेउमा बोला।
त्यसले गर्दाखेरि सबैभन्दा पहिलो कुरा गृह प्रशासनको प्रभावकारिताको हो। तर दुर्भाग्य कि गृह मन्त्रालय अन्तर्गत छुट्याइएको पहिलाको बजेट करिब 14 अरब 10 करोड भइरहेकोमा त्यो घटेर 12 अरब 47 करोड भएछ। एक घटाइएको छ, तर फेरि परिस्थिति के बदलिएको छ भने तलबहरू बढेको छ र नयाँ बजेटमा अरू अरू क्षेत्रमा चाहिँ बजेट बढिरहँदाखेरि पनि अझ यसमा घट्नु निश्चितै रूपमा दुर्भाग्य छ। त्यस हिसाबबाट हेर्ने हो भने करिब करिब 4 अरब रुपियाँ आजको अवस्थामा बजेट कटौती भएको छ सभामुख महोदय। निश्चितै रूपमा यसले सरकारको प्रभावकारितालाई, साँच्चीकै शान्ति सुव्यवस्थाको प्रभावकारितालाई, गृह प्रशासनलाई प्रभावकारी बनाउन सक्दैन। यस अर्थमा म यस विषयमा गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। निश्चित रूपमा यो सरकारले, अर्थमन्त्रीज्यूले पनि मितव्ययिताको धेरै कुराहरू अगाडि सार्नु भएको छ, तर यस्तो मितव्ययिता यस्तो नहोस्, खानेकुरामा कटौती गर्ने तर जुवा खेल्नेमा जति पनि उडाइदिने, यस्तो मितव्ययिता नहोस्। जनताले अहिले यो मितव्ययिता मागिरहेको छैन। हाम्रो सरकार अथवा सरकारी प्रधानमन्त्री, अरू अरू मन्त्रीहरू जुन खालको कतिपय खर्चहरू, हेलिकप्टर होस् कि अरू खर्चहरू जुन भइरहेको छ, यसमा नियन्त्रण होस्। यो फजुल खर्च भइरहेको छ भन्ने अनुभूत भयो भने निश्चित रूपमा मितव्ययिताको जति राग अलापे पनि त्यसको कुनै अर्थ रहने छैन। त्यसले गर्दाखेरि सभामुख महोदय, हामी अत्यन्तै जनताको प्रत्यक्ष निगरानीमा छौँ। हामीलाई जनताले हेरिरहेको छ हामी के गरिरहेका छौँ। हामी त यहाँ बोलौँला, तर जनताले हामीले ठिक काम गर्न सकेनौँ भने हामीलाई क्षमा दिने छैनन्। यस अर्थमा यसमा गम्भीर हुनुपर्दछ भन्ने मलाई लाग्दछ।
अर्को सर्भिस डेलिभरी, गृह प्रशासनको होस् त अरू सर्भिस डेलिभरीको कुरा गर्ने हो भने जिल्ला सदरमुकामसम्म एउटा कुरा छ, तर त्यहाँबाट परको इलाकासम्मको चाहिँ एउटा प्रशासन आज कमजोर बनेको छ। पुलिस त्यहाँ पुगेको छैन, अरू प्रशासन छैन। त्यसले गर्दाखेरि जुन चौकी पुनर्स्थापना गर्ने जुन प्रोग्राम थियो यसलाई कुनै पुरानो ह्याङओभरबाट सोच्ने होइन अर्थमन्त्रीज्यूले, आजको आवश्यकतामा सोचेर ती चौकी पुनर्स्थापना गर्नको निम्ति कार्यक्रम अगाडि सार्नु पर्दछ। र इलाकाहरूमा ब्याङ्ककै सन्दर्भमा उहाँकै मन्त्रालय अन्तर्गत पनि त्यो समस्या छ, ब्याङ्कहरू पुनर्स्थापित गर्ने र कम्तीमा एरियालाई अलिकति प्रभावकारी बनाउँदाखेरि उनीहरू सदरमुकामप्रति डिपेन्ड हुने, निर्भर हुने अवस्था कमजोर कम हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरामा यो बजेटमा ध्यान नगएको देखिन्छ। र आज हामी विकेन्द्रीकरणका कुरा गरिरहेका छौँ। जिल्ला प्रशासन प्रभावकारी बन्नुपर्दछ। जिल्ला प्रशासन प्रभावकारी बनेन भने यहाँको प्रधानमन्त्रीको कार्यालय प्रभावकारी बनेर मात्रै केही पनि हुँदैन। त्यसले गर्दा जिल्ला प्रशासनलाई प्रभावकारी बनाउने कुरामा अलि ध्यान पुग्न सकेको छैन र त्यसमा त्यसको बजेट पनि कटौती भएको छ। यस हिसाबबाट हेर्दाखेरि निश्चित रूपमा ध्यान दिनुपर्ने विषय जस्तो लागु औषध नियन्त्रणको कुरा, यसले दुईटा कुरा, एउटा त युवाहरूको लागि बिगार्ने गर्छ, त्यस सन्दर्भमा चाहिँ बजेटको ध्यान हुनुपर्दछ। अर्को त्यसमा नियन्त्रण नगर्दाखेरि फेरि अर्को तस्करी बढ्ने गर्दछ। त्यसले गर्दाखेरि यस्ता क्षेत्रहरूमा पनि संवेदनशीलता नभएको हो कि भन्ने हामीलाई लागेको छ। यस अर्थमा म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु कि आज हामी छलफल गरिरहँदा, बहस गरिरहँदा, यसका सकारात्मक कुराहरूलाई हामीले आत्मसात गरिरहँदा ध्यान दिनुपर्ने केही विषयहरूमा गम्भीरतापूर्वक हामीले ध्यान आकर्षण गराउन चाहेका हौँ। निश्चित रूपमा अहिले एउटा संस्थागत प्रक्रियाको कुरा उठिरहेको छ। यो कति मैले सुनेको छु, हिजो अस्ति मात्रै दर्ता नभएका संस्थाहरूलाई टुराहरू, निश्चित रूपमा टुराहरूप्रति राज्य जवाफदेही बन्नुपर्दछ। हो, भावनाले चाहिँ दिइहालौँ जस्तो लाग्छ, तर ती पनि एउटा सिस्टमेटिक बन्नुपर्दछ। दर्ता नभएका संस्थाहरूलाई बजेट दिने अथवा पैसा दिने यस्तो कुराले एउटा अनियमितता सिर्जना गर्दछ। त्यसले गर्दाखेरि हिजो हामी कसरी काम गरेका थियौँ एउटा कुरा हो, आज राज्य सञ्चालन गर्दैछौँ, विधिसम्मत ढङ्गले सञ्चालन गर्नुपर्दछ, संस्थागत ढङ्गले सञ्चालन गर्नुपर्दछ। यसमा म फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। खास गरिकन बजेटमा एउटा लागिरहेको कुरा, आज हाम्रो सबैभन्दा महत्त्वपूर्ण काम संविधान निर्माण गर्ने हो। यो संविधान निर्माण गर्ने काममा हामीले सम्पूर्ण रूपमा राज्यको सबै शक्ति लगाउनु पर्दछ, सबै स्रोतहरू साधनहरू लगाउनु पर्दछ। तर दुर्भाग्य सभामुख महोदय, आज हाम्रो सरकारले यसलाई, यो संविधान सभालाई प्रभावकारी आफैले बनाउन सकेन र दुर्भाग्यपूर्ण अरूको सहयोगमा गाडी लिनु पर्यो, भारतको गाडी हामीले यहाँ चलाउनु पर्यो। मलाई लाग्छ यो राम्रो भइरहेको छैन। त्यसले गर्दाखेरि यो संविधान सभालाई कसरी प्रभावकारी बनाउन सकिन्छ? कसैलाई व्यक्तिलाई सुविधा दिने कुरा होइन, सभासदहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ यसको सन्दर्भमा सरकारले नै ध्यान दिनु आवश्यक छ। यदि यस्तो निकायमा पनि बाहिरका भर परियो भने निश्चित रूपमा दुनियाँले जे शङ्का गरिरहेका छन् त्यो निर्भरता, त्यो खालको दासताको बारेमा निश्चित रूपमा प्रश्न उठ्नेछ। त्यसले गर्दाखेरि हामी यसमा गम्भीर हुनै पर्दछ। म यो बजेटका सन्दर्भमा कुरा गरिरहँदा पनि यो ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तिममा हाम्रो जिल्ला कास्की जिल्ला
मान्य सदस्य,
अन्तर्राष्ट्रिय विमानस्थलको कुरा छ, तर गर्दै जाने भन्ने छ, गर्दै जाने भनेर लेख्न थालेको 15-20 वर्ष भइसक्यो। त्यसले गर्दा अर्थमन्त्रीज्यूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र ध्यान आकर्षण गराउन चाहन्छु यो मध्य पहाडी राजमार्ग निश्चित रूपमा लाभान्वित हुन नसकेको क्षेत्र हो। त्यो धेरै सम्भावना भएको, तर चाहिँ यातायात र अरू असुविधाले त्यहाँको उत्पादन र अरू कुराहरू त्यहाँका किसानहरू लाभान्वित हुन नसकिरहेको अवस्था हो, त्यो क्षेत्रकै जनता लाभान्वित हुन नसकिरहेको अवस्था हो। त्यसले करिब 21 जिल्लाहरूलाई प्रभावित पार्दछ। यस अर्थमा यो राजमार्गमा बजेट छुट्याइएको छ, राम्रै बजेट छुट्याइएको छ, तर यसलाई अलिक घनीभूत योजनाका साथ अझ बढी प्राथमिकताका साथ लैजानु आवश्यक छ। मलाई लाग्दछ हाम्रो ठाउँमा यो दुईटा योजनाहरूलाई तत्काल परिणाममा देखाउन सकिन्छ र यसले जनताले ठुलो राहतको महसुस गर्नेछन्। यस अर्थमा म यो विषयमा ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री रविन्द्र प्रसाद अधिकारी, समय 3 मिनट। यस पश्चात मान्य श्री दुध कुमारी हमाल।
सभामुख महोदय, आज हामी विनियोजित शीर्षकमा छलफल गर्दैछौँ। म खास गरिकन यो बजेट र प्रधानमन्त्री, योजना आयोग, महिला बालबालिका समाज कल्याण, भूमि सुधार जति पनि मन्त्रालयहरूमा बजेट विनियोजन भएको छ र त्यसले एउटा प्राथमिकता किटान गरेको छ, त्यसलाई सकारात्मक छ भन्ने ठान्दछु। तथापि केही विषयहरू छन्, खास गरिकन अन्तरिम योजनाले जे कुरा अगाडि सारेको थियो, सरकारको नीति र कार्यक्रममा जे कुरा अगाडि सारिएको थियो त्यस अनुसार बजेटको तालमेल भएको छैन। त्यसले गर्दाखेरि यसले आफ्ना प्राथमिकताहरूलाई बिर्सन खोजेको छ र यति बेला प्रधानमन्त्रीको प्राथमिकता संविधान निर्माणमा केन्द्रित हुनुपर्ने र त्यसलाई बढ्ता प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने कुरामा पनि हामी चुकेका छौँ। र म राष्ट्रिय योजना आयोगलाई जुन ढङ्गले प्रभावकारी बनाउनु पर्ने हो, जुन ढङ्गले त्यसलाई संस्थागत रूपमा विकसित गर्नुपर्ने हो, त्यस कुरामा हामी कमजोर छौँ र योजनाहरूको छनौट बाटाबाटै हुने गरेका छन्। यसले गर्दाखेरि कहाँ के कुराको प्राथमिकता त्यो ठिक ढङ्गले छनौट गर्न सकिएको छैन। र खास कुरा के छ भने, हुन त यति बेला के आइरहेको छ भने प्रतिपक्षको साइडबाट यसको धेरै आलोचना भइरहेको छ। त म के आग्रह गर्न चाहन्छु भने नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा रहँदाको एउटा कुण्ठा छ, जसका कारणले यसलाई अलिकति बढी उछालेको देखिन्छ। तर म के आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत भने, नेपाली कङ्ग्रेसले 14-15 वर्षसम्म सरकारको नेतृत्व गरेको छ, सत्तापक्षमा रहेको छ र उसले चाह्यो चाहेन तर उसले कति काम गर्यो आज एकपटक हेर्नु आवश्यक छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने प्रतिपक्षलाई यो बजेटको ठिक ढङ्गले कार्यान्वयन होस्, प्रभावकारी कार्यान्वयन होस् भन्ने हिसाबमा तपाईँहरूले सचेत गराउनुहोस्, त्यस दिशामा तपाईँहरूको ध्यान आकर्षण होस्। तर सबै कुरालाई अवरुद्ध गर्ने कुराले राम्रो गर्दैन। म स्मरण गराउन चाहन्छु 51 सालमा आफ्नो गाउँ आफै बनाउनु लगायत केही प्रोग्रामहरू ल्याउँदाखेरि लौ सत्यानाश भयो भन्ने एउटा हुइयाँ चलेको थियो, तर परिणाममा त्यस्तो रहेन। त्यसले गर्दाखेरि बरु बनाइएका योजनाहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यसले के रिजल्ट दिन्छ, प्रभावकारी रिजल्ट दियोस्, यस हिसाबमा चाहिँ सकारात्मक हिसाबबाट सोचौँ भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै हाम्रो सत्ता पक्षमै रहेको साथीहरूमा पनि एउटा के भ्रम छ भने हामी युद्ध गरेर आएका हौँ, त्यसले गर्दाखेरि हामीले हरेक कुराहरू गर्नको निम्ति छुट छ, यो मानसिकता पनि त्याग्नै पर्दछ।
मान्य सदस्य,
त्यसकारण म आग्रह गर्न चाहन्छु, अहिले मुलुक गम्भीर अवस्थामा छ, यो बेलामा हाम्रो प्राथमिकता संविधान निर्माण हो, सँगसँगै विकास निर्माण र यी क्षेत्रहरूका कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउनु आवश्यक छ। र म एउटै ध्यान आकर्षण थप के गराउन चाहन्छु भने खास गरिकन महिलाको क्षेत्रमा खास संविधान सभामा प्रतिनिधित्वको कुरा गर्ने हो भने 33% प्रतिनिधित्व, अनि हर हिसाबले महिलाहरूको इस्युहरू रेज भइरहेको, तर कार्यक्रमिक हिसाबले महिलाहरूलाई सशक्तिकरण गर्ने कुरामा यो बजेट कमजोर अवस्थामा छ।
मान्य सदस्य,
त्यस अनुसारका संरचना बनाइएको छैन। महिला आयोगलाई एउटा संवैधानिक रूप प्रदान गर्नुपर्ने त्यो कुरालाई अगाडि सारिएको छैन र त्यसलाई त्यस अनुसारको त्यो संरचना निर्माण गरेर महिलाहरूको सशक्तिकरण र उनीहरूको आय आर्जन, उनीहरूलाई शक्तिशाली उत्पादनमा सरिक गराउने हिसाबबाट यो बजेट त्यस ढङ्गले आउन सकेको छैन। यस हिसाबमा वास्तवमा महिलाहरूमा धेरै ठाउँ महिला लेखिएको भए पनि बजेटका धेरै ठाउँमा महिला देखिएको भए पनि कार्यक्रमिक हिसाबले त्यो अगाडि आउन सकेको छैन। त्यसमा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, आज हामी बजेटको विषयमा यो विषयमा छलफल गरिरहेका छौँ। म यति बेला दुईवटा सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। अहिले हामी संविधान निर्माण गर्ने मुख्य अभियानबाट, मुख्य कामबाट कता कता टाढा गइरहेका छौँ कि यस्तो अनुभूत सबै नेपाली जनताले गरिरहेका छन्। जनताकामा पुगेर आइरहँदाखेरि पनि हामीले के देखिरहेका छौँ भने जनताको चासो कहिलेदेखिबाट संविधान निर्माण गर्ने हुन्छ भनेर संविधान सभातर्फ हेरिरहेका छन्, हेर्ने हुन्छ। तर हाम्रो चासो हामी यसलाई कसरी ढिलो गर्ने हुन्छ त्यसमा लागिरहेको प्रतीत हुन्छ। त्यसले गर्दाखेरि जनताको जुन अपेक्षा हो त्यो अपेक्षालाई पुरा गर्नको निम्ति हामीले सकेनौँ सभामुख महोदय। यस अर्थमा म आज के भन्न चाहन्छु भने जुन जनआन्दोलन थियो त्यो जनआन्दोलन सहमतिबाट भएको थियो, सबैको एकताबाट भएको थियो र हामीले सात दलको त्यस हिसाबबाट एउटा संवैधानिक व्यवस्था गऱ्यौँ। आज संविधान सभाको निर्वाचन भए पछाडि हामी सरकारमा, संसदमा पक्ष र प्रतिपक्ष बन्यौँ, सरकारमा जाने र नजाने भएर विभाजित भयौँ। तर हाम्रा मुख्य अभिभाराहरू सरकारमा नजाँदैमा अथवा जाँदैमा त्यसै पुरा हुनेवाला छैनन्, छुट्टा छुट्टै गएर त्यो पुरा हुनेवाला छैन। त्यसले गर्दाखेरि हाम्रो जिम्मेवारी, हाम्रो अभिभारा जनताले दिएको, हामीलाई दिएको जिम्मेवारीका हिसाबबाट भन्ने हो भने सात दल कोही पनि प्रतिपक्ष छैन, कोही वास्तवमा एउटा मात्रै सत्ता पक्ष छैन। हाम्रा जिम्मेवारीबाट हामी कोही पनि भाग्न मिल्दैन। त्यसले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, हाम्रा जिम्मेवारीबाट नभागौँ। यो जिम्मेवारीबाट भाग्दाखेरि, यो जिम्मेवारीलाई यताउति पार्दाखेरि सदनमा, संसदमा प्रतिपक्षीय भूमिका निर्वाह त गर्न सकिएला, तर संविधान निर्माण गर्न सकिँदैन। संविधानले, अन्तरिम संविधानले भनेको छ, कल्पना गरेको छ, हर विषयमा सहमति, चाहे सेना समायोजन होस्, हर ठाउँमा सहमति भने कहाँनिर यो त प्रतिपक्ष? त्यसले गर्दाखेरि अब प्रतिपक्षीय भूमिका मात्रै खोज्ने भन्दा सहमतिको भूमिका सबैले खोज्नु आवश्यक छ। सरकारको तर्फबाट पनि खोज्नु आवश्यक छ, प्रतिपक्षको तर्फबाट पनि खोज्नु आवश्यक छ। संविधान सभाले जुन हामीलाई जनादेश दिएको छ त्यसबाट हाम्रो ध्यान विकेन्द्रीकृत भयो भने त्यो जनताप्रतिको घोर गद्दारी हुनेछ। सभामुख महोदय, हामी यति बेला फेरि पनि अत्यन्तै गम्भीर मोडमा छौँ र मैले आज के विषयमा ध्यान आकर्षण गराउन चाहिरहेको छु भने परिवर्तन भएको यति समय भयो, वास्तवमा शैक्षिक क्षेत्रको परिवर्तन हामीले शैक्षिक क्षेत्रमा त्यो परिवर्तन गर्न सकेनौँ भने, जनताले चाहे अनुसारको परिवर्तन शिक्षा क्षेत्रमा हुन सकेन भने हाम्रो परिवर्तनको कुनै अर्थ छैन। सभामुख महोदय, आज सरकार बनेको पनि यति समय भइसक्यो, यो परिवर्तनको प्रक्रिया सुरु भएको पनि यति समय भइसक्यो, तर वास्तवमा केही पदाधिकारीहरूको परिवर्तन शैक्षिक क्षेत्रमा केही पदाधिकारीहरूको परिवर्तनभन्दा बाहेक शिक्षा क्षेत्रले कुनै खालको सार्थक परिवर्तन गर्न सकेको छैन, आफूलाई रूपान्तरित गर्न सकेको छैन। शिक्षा क्षेत्रमा जति पनि मुद्दाहरू थिए ती मुद्दाहरूलाई सम्बोधन गर्ने काम राज्यले गर्न सकेको छैन। यो एउटा शिक्षा मन्त्रालयको सवाल मात्रै होइन। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा सबै राजनीतिक शक्तिहरू, सबै राजनीतिक पार्टीहरू एकताबद्ध भएर शिक्षालाई एउटा बाटोमा डोर्याउनु पर्नेमा आज शिक्षा क्षेत्रमा अराजकता, हर क्षेत्रमा अराजकता भइरहेको छ। अराजकताको पराकाष्ठा यतिसम्म छ कि पोखरामा जिल्ला शिक्षा कार्यालय 2 महिनादेखि बन्द छ, तर त्यो बन्द कुनै प्रतिपक्षले होइन, सत्ता पक्षबाटै भइरहेको छ। फेरि पृथ्वीनारायण क्याम्पस बन्द छ, पोखरा विश्वविद्यालय बन्द छ। यस्ता बन्दका प्रक्रियाहरू लहरै चलेका छन्, तर त्यसप्रति हाम्रो सदन संवेदनशील छैन, हामी संवेदनशील छैनौँ। यसले हाम्रो शिक्षालाई कहाँ पुर्याउँछ? हामी शिक्षालाई कहाँ लैजान खोज्दैछौँ? हामी यो हलमा, यस संसदमा धेरै बहस गरौँला, हतियार व्यवस्थापनका अनेकन धेरै कुराहरू गरौँला, तर आज जो विद्यार्थीहरू पढ्ने कुराबाट वञ्चित छन्, त्यहाँ जुन अराजकता छ, हडताल छ, बन्द छ, त्यसबाट प्रभावित छन्। यदि त्यसो भयो भने हामीले अरू कुरा गरेको पनि केही पनि अर्थ हुँदैन। त्यसकारणले म एकदम गम्भीरतापूर्वक के ध्यान आकर्षण गराउन चाहन्छु भने शिक्षा क्षेत्रमा परिवर्तनको अनुभूति हुन सकेको छैन। जब शिक्षा क्षेत्रमा परिवर्तनको अनुभूति हुन सक्दैन, साँच्चीकै जनताले कुनै पनि परिवर्तनको अनुभूति गर्न सक्ने छैन। हामी देखिरहेका छौँ त्रिभुवन विश्वविद्यालय नेपालको एउटा मात्रै सशक्त विश्वविद्यालय, ठुलो विश्वविद्यालय, प्रभावशाली विश्वविद्यालय। हामी काम चलाउ हिसाबले मात्रै त्यसलाई चलाउन खोजिरहेका छौँ। चाहे सरकार पक्षको होस्, चाहे सत्ता विपक्षको होस्, हरले त्यसलाई एउटा एक हिसाबले चलोस् मात्रै भन्ने हिसाबबाट सोचिरहेको अवस्था छ। 3 वर्ष भइसक्यो दीक्षान्त समारोह भएको छैन। यस्तो अवस्थाले हाम्रो शैक्षिक क्षेत्र कहाँ जाला, अत्यन्तै संवेदनशील भएर सोच्नु परेको छ सभामुख महोदय। र त्यहाँ शिक्षामा आंशिक प्राध्यापकहरूको समस्या यो पटक पटक आउने गर्छ, राजनीतिक परिवर्तन सँगसँगै आउने गर्छ। 2046 सालको परिवर्तन भयो, यो परिवर्तनको बेलामा ठिक छ सबैलाई चाहिँ एकपटक स्थायी गरिदिउन त भन्ने भयो, पछि अर्को परिवर्तन आयो त्यति बेला फेरि गरियो। तर यो यस्तो काम गर्दै जाने तर कहिल्यै पनि सिस्टमहरूलाई व्यवस्थित नगर्ने हुँदाले आज शिक्षा क्षेत्रमा प्रवेश गरेको जनशक्ति पनि एउटा आहत भएको छ। त्यसले आफ्नो भविष्य देख्न सकिरहेको छैन, त्यहाँ रहिरहेकोले पनि आफ्नो भविष्य देख्न सकेको छैन, त्यहाँ जान चाहेको टेकेकोले मात्रै पनि आफ्नो भविष्य देखेको छैन। त्यसले गर्दा यसलाई एउटा स्पष्ट मान्यताका साथ, स्पष्ट सोचका साथ यसलाई अगाडि सार्नु पर्दछ। सभामुख महोदय, म अन्तिममा एउटा अत्यन्तै संवेदनशील यही शिक्षा क्षेत्रको, यद्यपि शिक्षा क्षेत्रमा विश्वविद्यालयहरू मात्रै छैनन्, प्राविधिक शिक्षालयहरू मात्रै छैनन्, अरू प्राविधिक विश्वविद्यालय, प्राविधिक चिकित्सा शास्त्र, इन्जिनियरिङ त्यो कलेजहरू मात्रै छैन, तर त्यहाँ सबैभन्दा महत्त्वपूर्ण अहिले धेरैभन्दा धेरै विद्यार्थीहरू रहेको उच्च माध्यमिक शिक्षा छ सभामुख महोदय, 10+2। तर म त्यसको बारेमा थोरै यहाँ राख्न चाहन्छु। अहिलेसम्म जम्मा 1975 उच्च माविहरूमध्ये 1339 उच्च माविहरू सामुदायिक रूपमा सञ्चालित छन् सभामुख महोदय। उपरोक्त सबै खाले उच्च माविमा हाल अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या 4,50,000 भन्दा बढी छ। यो सङ्ख्या त्रिविका सबै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरूमा सबै तहमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्याभन्दा बढी हो सभामुख महोदय। प्रचलित नियमअनुसार उच्च मावि तहमा अध्ययन गर्ने शिक्षकको न्यूनतम योग्यता स्नातकोत्तर छ र सोही योग्यताका शिक्षकहरूले अध्यापन गर्दै आएका छन्। उच्च माविहरूको सम्बन्धन, अनुगमन र परीक्षा सञ्चालन गर्ने जिम्मा उच्च माध्यमिक शिक्षा परिषदलाई दिइएको छ। यस परिषदको अध्यक्ष शिक्षा मन्त्री, उपाध्यक्ष पदाधिकारी सरह शिक्षा मन्त्रीको सिफारिसमा मन्त्री परिषदले तोके बमोजिम रहने व्यवस्था छ। हाल देशका 75वटै जिल्लामा उच्च माविहरू सञ्चालनमा छन्। ती उच्च माविहरूमा प्राय विज्ञान, मानविक शिक्षा, शिक्षाशास्त्र र व्यवस्थापन विषयको पढाइ हुने गरेको छ। यसबाहेक अन्य प्राविधिक शैक्षिक कार्यक्रमहरू पनि सञ्चालनमा छन् सभामुख महोदय। सबै उच्च माविहरूमा कार्यरत शिक्षकहरूको अनुमानित सङ्ख्या 25,000 जति रहेको छ सभामुख महोदय। तीमध्ये 1339वटा सामुदायिक उच्च माविहरूमा शिक्षकहरूको अनुमानित सङ्ख्या 14,000 जति रहेको छ। यसलाई पनि वर्गीकरण गर्दा विशुद्ध उच्च मावि तहमा कार्यरत पूर्णकालीन शिक्षकहरू 5500, आंशिक शिक्षकहरू 3800, मावि र निमावि प्रावि तहमा स्थायी अस्थायी दरबन्दीमा रही उच्च माविमा क्रियाशील सदस्यहरूको सङ्ख्या 4700 जति छ सभामुख महोदय। यो सङ्ख्या निरन्तर बढ्दो क्रममा छ, किनकि प्रत्येक वर्ष उच्च माविहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। शिक्षकहरूको स्पष्ट तथ्याङ्क परिषदले राख्न सकिरहेको छैन। तर दुर्भाग्य के भइरहेको छ भने सभामुख महोदय, नेपालभरि हालसम्म उच्च मावि तहमा एकजना शिक्षक पनि स्थायी छैन। एकजना शिक्षकको पनि दरबन्दी, खास त्यस हिसाबको दरबन्दी कायम छैन सभामुख महोदय। उच्च मावि तहमा 16 वर्षसम्म पनि कुनै पनि दरबन्दी सिर्जना गरिएको छैन। अहिले दुर्भाग्य के देखिन्छ भने अर्को विडम्बना सभामुख महोदय, सामुदायिक उच्च माविहरूमा उच्च मावि तहमा
छोट्याउँ मान्यजी।
चर्को शुल्क लिई विद्यालय सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ सभामुख महोदय। कक्षा 10सम्म करिब निशुल्क र स्नातक तहमा पनि त्रिविका आङ्गिक क्याम्पसहरूको नाममा नाम मात्रको शुल्क लिइन्छ भने 10+2 तहमा सामुदायिक उच्च मावि समेतमा मासिक रूपमा 300 देखि 700 सम्म शुल्क लिएको छ। बीचको शिक्षा यसरी महँगो हुनुको औचित्य के हो सभामुख महोदय? माध्यमिक शिक्षा एउटा अवस्था छ, निशुल्क बनिएको छ, अनि उच्च शिक्षा केही सस्तो छ, तर उच्च माध्यमिक शिक्षाको अत्यन्तै महँगो अवस्था छ सभामुख महोदय। बजेटले पनि त्यही अनुसारको चाहिँ त्यसलाई सम्बोधन गर्न सकेको छैन सभामुख महोदय। जस्तो म एउटा दृष्टान्त मात्रै पेश गर्न चाहन्छु। हालैको बजेटले उच्च मावि तहमा जम्मा शिक्षा बजेटको 0.4% मात्रै छुट्याएको छ। शिक्षामा छुट्याएको कुल बजेटको रकमको हिसाबले जम्मा 16 करोड मात्रै छुट्याएको छ सभामुख महोदय। यसरी उच्च मावि तहमा प्रति विद्यार्थी लगानी रु 350 मात्रै छ, जबकि मावि तहमा 6000 लगानी छ सरकारको सभामुख महोदय। पोखरा विश्वविद्यालय लगायतका अरू विश्वविद्यालयहरूमा 12,000 छ सभामुख महोदय। त्यसले गर्दाखेरि उच्च माविलाई जसरी नजरअन्दाज गरिएको छ, विद्यार्थी सङ्ख्या धेरै तर त्यहाँ लगानी कम, त्यस्तो अवस्थामा त्यहाँका विद्यार्थीहरूले कस्तो शिक्षा प्राप्त गर्ने सभामुख महोदय? आज शिक्षाको कुरा चलिरहँदाखेरि निजी क्षेत्रमा चलाइएका बोर्डिङहरू, प्राइभेट सेक्टरबाट चलाइएका शिक्षाहरूमा बढी पैसा लिएर उनीहरूले एउटा स्तरीय शिक्षा दिएका छन्, तर वास्तविक जनताका छोरछोरीहरू बढी पैसा तिर्न सक्दैनन् सभामुख महोदय। तर उनीहरू बढी पैसा तिर्न नसकेकै कारणले, पैसा नभएकै कारणले उनीहरू बर्बादी जिन्दगी बिताउने, उनीहरूको शैक्षिक भविष्य अन्धकार हुने।
छोट्यौँ मान्यजी।
त्यसले गर्दाखेरि अत्यन्तै संवेदनशील हुनुपर्नेछ सार्वजनिक शिक्षाका बारेमा, 10+2 का बारेमा, जहाँ जनताका छोराछोरीहरू पढ्छन्। प्रमाणपत्र त विस्थापन गर्ने भन्ने, तर 10+2लाई प्रभावकारी नबनाउने यो तरिकाले राम्रो हुँदैन सभामुख महोदय। त्यसले गर्दाखेरि म अत्यन्तै गम्भीरताका साथ यो विषयलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।